नाच फेरि भाइको डान्स जहिले म टिकटकमा हेरिरहेको छु, आज दिँदैछ भाइले। दामी छ ल। Hello guys, good afternoon and welcome back to my new video है। फेरि पनि हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। जुत्ता लाउँदै भ्लग स्टार्ट गरेको है आज चाहिँ। सो योभन्दा अगाडिको भ्लग हेर्नुभयो, हेर्नु भएको छैन भने एकचोटि हेरिदिनु होला साथीभाइहरू। युनिहाङ सहारा सेकुवा कर्नर एन्ड रेस्ट्रो है, यो नयाँ हाम्रो ताप्लेजुङको दोबाटोभन्दा अलिकति मासतिर खुलेको होटेलको नाम हो। सो त्यो होटेलको ओपनिङमा चाहिँ म गएको थिएँ। सो त्यो भ्लग छ, एकचोटि हेरिदिनु होला। अनि यदि तपाईँलाई आउन मन लाग्छ, इच्छा लाग्छ भने एकचोटि आउनु होला है। अलिक धेरै पेट लाग्यो कि क्या, यो अलिक अप्ठ्यारो भइरहेछ यार। पेटलाई कसरी घटाउने हो साथीभाइहरू, मलाई ट्रिक दिनु होला। अनि हामी धेरै सङ्घर्ष, धेरै दुःख गरेर भिडियोहरू गरिरहेको हुन्छौँ है। विभिन्न ठाउँहरू चाहिँ हजुरहरूलाई सेयर गर्ने कोसिस गरिरहेको छौँ है। तर पनि तपाईँहरूको सपोर्ट अलिकति कम हो कि जस्तो लागिरहेछ। जसले यो भ्लग हेरिराख्नु भएको छ, तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। सो अनि अहिले चाहिँ म यहाँ एउटा ड्रोन छ, यो मेरो हेलमेट हो है, यसरी बोक्छु। सो यसरी बोक्छु, यसरी बोक्छु। अनि म आज कहाँ जाँदैछु भनेर त्यो म भन्दैछु। आज म ताप्लेजुङकै लोकल ठाउँ, लोकल एरिया हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। लभ डाँडा, ताप्लेजुङको लभ डाँडा निकै राम्रो बनाइसक्नु भएको रहेछ। योभन्दा अगाडि नै जानु पर्यो भनेर सोचिरहेको थिएँ। सो आज मात्र टाइम मिल्यो, समय मिल्यो। सो त्यो ठाउँलाई चाहिँ टायरमा मुनि राखेर चाहिँ नेपालको झन्डा टक्कसँगले लाइनै चाहिँ राख्नुभएको रहेछ। जति पनि साथीभाइहरूले यो काम गर्नुभयो, तपाईँहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। यस्तो चिजहरू हुनुपर्छ हाम्रो ठाउँ, हाम्रो गाउँमा है। So let's see guys. So अनि अब चाहिँ म बाहिर निस्किँदैछु। सुरुमा म पसल जान्छु। पसलमा कस्टमरहरूले मलाई फोन गरिराख्नु भएको थियो, त्यहाँनिर के के हिजो राख्नु भएको थियो। सो त्यो म दिन्छु। आज पसलहरू त बन्द हो। सो अम्मामा ओइ ल यस्तो छ, बाइक लाँदिनँ आज, चट्टसँगले मैले स्कुटर लिएर जान्छु। यसलाई कहिले काहीँ कुदाउनु पर्ने हुन्छ। यसलाई चाहिँ म यहाँनिर राख्छु। डिक्की खोल्छु म सुरुमा। हाम्रो ओहो यो रहेछ मेरो ड्रोन, यहाँ अट्छ कि भनेर मैले ल्याएको, तर अट्दैन जस्तो छ। अलिअलि पुस्नु पनि पर्ने हुन्छ। हाम्रो स्कुटर चाहिँ धुलो मैलो भइरहेको रहेछ। सो हल्का यसलाई पुस्नु पर्ने हुन्छ साथीभाइहरू। ओके, यति भएपछि लगभग लगभग अलिक सफा देखिन्छ है। उइ यहाँ केहरू दल्लिएको रहेछ यार। ओके गाइज, चट्टसँगले पुस्ने हो। ल मस्त पुसेँ मैले। अब म यहाँ ड्रोन राख्नु पर्यो भनेको अब मिल्छ मिल्दैन हेरौँ। चट्टसँगले हेलमेट लडिजान्छ है। सो यहाँनिर ओहो नमिल्ने जस्तो पो छ त। अह मिल्दैन रहेछ गाइज, यसलाई राख्न मिलेन टक्कसँगले। ल चट्टसँगले ड्रोन चाहिँ मैले यहीँ बोकेँ। अनि मेरो सानो ब्यागलाई चाहिँ मैले यहाँभित्र लगाएँ, नअट्दो रहेछ यो ठुलो ब्याग भएर। सो अब पसलमा भेट्छु अनि त्यसपछि जान्छु म आफ्नो गन्तव्यतिर। ल साथीहरू, अहिले चाहिँ भने म पसलमा आएर बसिरहेको छु। मेरो मोबाइलमा चार्ज जिरो भएको थियो। सो अनि क्यामेरामा पनि अलिकति कम भएको थियो र माइकमा पनि कम भएको थियो। सो मैले चार्ज गरेँ अनि कस्टमरहरूको मोबाइलहरू मैले एक दुईवटा दिनुपर्ने थियो, त्यो मैले दिएँ। सो अब चाहिँ मैले पसललाई क्लोज गर्छु। घाम पनि आज त्यति राम्रो छैन। सो अब म कफी हाउस, हाम्रो लोकल एरिया हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। अघि नै भनिसकेँ, हाम्रो कफी हाउसको लभ डाँडा चाहिँ एकदम दामी बनाइसक्नु भएछ। जति पनि साथीभाइ।
तपाईँहरूले त्यो ठाउँलाई त्यतिको राम्रो बनाउनु भयो, तपाईँहरूलाई एकदम धेरै धन्यवाद है, धन्यवाद। सो म पनि जान्छु, एकचोटि हेर्छु टक्कसँगले, म पनि मनोरञ्जन लिन्छु गाइज है। कस्तो रहेछ, जस दामी छ जस्तो लाग्यो मैले भिडियोमा देखे अनुसार। सो हजुरहरूलाई पनि देखाउने कोसिस गर्नेछु र म आफै पनि हेर्नेछु guys. Okay, let's see coffee house. ल साथीहरू, चट्टसँगले ताप्लेजुङ बजार भित्रभित्र आज स्कुटरमा म कुदिरहेको छु। अनि मैले साथी पनि प्रेम तामाङलाई लिएर जाँदैछु। आज हामी जान्छौँ, मैले अघि भनिसकेको छु, तर बजार घुम्दै घुम्दै जाने हो। बजार घुमेर जाउँ होइन त प्रेम?
पदमले कहाँ लान्छ?
आज म तिमीलाई लान्छु यार। सो तिमी बजार सुनसान हुन्छ शुक्रबार त, मान्छे छैन यार जिल्लामा। हाम्रो ताप्लेजुङ बजार हेर्नु होला साथीभाइहरू, आज चट्टसँगले वीरेन्द्र चोक हेर्नु होला। अब गाइज यो चाहिँ वीरेन्द्र चोक, हेट 150लाई त म जित्छु नि। यो वीरेन्द्र चोक हो। अब हामी माथिबाट जान्छौँ, माथिबाट यस्तो जाउँ ल प्रेम, चट्ट यहाँदेखि हामी माथि जान्छौँ। यो चाहिँ वीरेन्द्र चोक हो, कसैले नदेखेको जस्तो वीरेन्द्र चोक हो अरे क्या। चट्टसँगले उइट। ल अब हामी चट्ट ताप्लेजुङको न्यु रोड हुँदै जान्छौँ टक्कसँगले। यताको तेर्सो बाटो जानु। यहाँ घर हौ छिट्टो पो सकाउने रहेछ त हौ घर त।
अनि त साह्रै छिटो भने है,
ल गाइस हामी न्यु रोड निक्ल्यौँ, यता हो हामी जाने। के भयो प्रेम?
बाटो बिचैमा उभिदियो नि त।
लोकल चाहिँ यो स्कुटर कुद्नु लास्टै मजा आउँदो रहेछ हौ।
म पनि बेचेर
बेचेर?
स्कुटी किन
बेचेर होइन, स्कुटर किन्ने हो नि त।
साटो।
साटुङ साटुङ भने साटुङ 220 नयाँ लान्छु है म। फेरि यहाँ के छ? के हो सन्त सर, गफ त अनि दरो दिँदै हुनुहुन्छ यो। कफी हाउस हिँडेको सर, ड्रोन पनि बोक्न चाहिँ बोकेको छु। अब त्यहाँ यसो त्यहाँ झन्डाहरू गाडेको रहेछ, अनि हेरौँ न भनेर जाउँ, कफी पनि खाउँ। नजाउँ होला, त्यही भन्नुहुन्छ भन्ने मलाई लागेकै थियो। गएँ ल, अहिले एकछिनमा कसो जाउँ माथि? ल सर, ल तोक्मे गएछ। आम्मा बबाल छ त हौ यो बाइक त, कुन हो? सुजुकीको पो रहेछ, सुजुकीको रहेछ। फाल्गुनन्द चोक थोकमे डाँडा। आमा आज मान्छे धेरै छ त हौ।
भिडभाड छ होला नि त हौ।
आज त्यो निकै आकर्षक बनाएको रहेछ, अनि मलाई पनि
हो, मलाई यो ओह्रालोमै बाइक डर लाग्छ हौ।
डर लाग्छ। ए ब्रेक हान्दै लाने हो नि त बिस्तारै यसरी प्रेम है। ल कफी हाउसमा यो वाल लाउँदै रहेछ, अनि हामी चाहिँ कफी हाउस पुग्यौँ। अनि त्यो पर झन्डे पार्कमा त मान्छे त धेरै रहेछ त आज त। हामी पनि गएको त्यतै मजा हुन्छ, धेरै भएको ठाउँमा जानलाई अझ मजा हुन्छ। अनि फर्केर कफी खानुपर्छ ल प्रेम, हामी
ल
कफी खान्छौ नि तिमी?
बन्दा नि
किन रक्सी खाउँ ल उसो भए?
लक्ष्मी खाने
अँ खानु न सिग्नेचर। बाइकलाई म चट्टसँग, अम्मामा कस्तो धेरै गाडीहरू छ।
भिडभाड छ त।
अँ यहाँ राखौँ ल चट्टसँगले, चट्टसँगले हामी यहाँ राख्छौँ स्कुटरलाई। ल गाइस फाइनल्ली हामी यो लभ डाँडाको भाइरल ठाउँमा आयौँ। अब हामी यता जान्छौँ चट्टसँगले। फर्किनु भएको?
हामी त फर्किसक्यौँ।
हाम्रो भर्खर पालो आउँदैछ। ल यो निकै भाइरल ठाउँ रहेछ। मनिमिस पनि हुनुहुँदो रहेछ त। खतरा आउँछ, दामी भएको रहेछ। हेलो सर, राम्रो भएको रहेछ। त्यही भएर म ए यहीँदेखि लु राम्रो, गुड। ल यहीँदेखि लाग्ने अरे। यो चाहिँ फेरि भाइरल ठाउँ ताप्लेजुङको। साथीभाइहरू, हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्छ? कसरी प्रेम? यहाँदेखि दामी चट्टसँगले साथीहरू, भाइरल चोक हाम्रो यो चाहिँ लभ डाँडा है, यो चाहिँ लभ डाँडा हो। अनि स्पेसल नाम चाहिँ दामी छ, भाइरल ठाउँ नै भन्दा हुन्छ अहिलेको तत्कालीनमा। यो ताप्लेजुङको कफी हाउसभन्दा अलिकति अगाडि लभ डाँडा है, लभ डाँडा भनेर चिनिने ठाउँ यो चाहिँ। प्रेम र म आउँदैछौँ आज। यस्तो बबाल छ, दामी छ, मान्छेको भिड। आज शुक्रबार, बजार बन्द। हेलो, के छ हजुर, सन्चै हुनुहुन्छ? फर्किनु भएको? ए ए ल ल ल, हामी पनि यसो ल। आज फेरि भाइको डान्स जहिले म टिकटकमा हेरिरहेको छु, आज दिँदैछ भाइले। दामी छ ल। अच्छा दामी छ भाइ, दामी दामी यार। म भरे लाइक, ल भरे लाइक गरिदिन्छु। दामी छ। सकेको डिस्टर्ब त भएन नि?
होइन, हल्का लाज लाग्यो।
ए लाजाउनु भएन नि त। ल दामी भाइले यस्तो दामी भाइरल ठाउँमा टक्क डान्स। फेरि मान्छेको चाप आज है, ताप्लेजुङ शुक्रबार बन्द। प्रेम ठिक छ नि, मजा आइरहेछ नि होइन?
झन्डा थोरै भएछ,
ल साथीभाइहरू,
परदेखि झन्डा हुनुपर्ने रहेछ। झन्डा अलिक थोरै भएछ।
झन्डा अब परैबाट हुने अरे नि त। ल ठाउँ दामी छ, कस्तो बबाल छ, यस्तो छ।
सबै हेर लुगा,
ए यहाँ एउटा ठुलो झन्डा रहेछ नि त अगाडि, मस्तसँगले। अच्छा ल हामी चाहिँ यस्तो तरिकाले यहाँनिर भिडमा झन्डा अझै परबाट गाड्ने अरे अब भोलिदेखि।
सानो मान्छे पनि त साथी छैन। अघि आउनु भएको।
साथीहरू, फाइनल्ली हाम्रो ताप्लेजुङको भाइरल लभ डाँडाको ड्रोन सट पनि थोरै मैले खिचिदिएँ, देखाउने कोसिस गरेँ। अब हामी चाहिँ जान्छौँ यताबाट ट्याक्कसँगले।
सिस्टम राम्रै भएको छ।
आज यो ठाउँ निकै बिजी ठाउँ छ, एकदम व्यस्त छ, दामी छ। यहाँनिर फोटोसुट हुँदैछ, हामी गइहाल्छौँ ल चट्टसँगले। ल देख्न सक्नुहुनेछ है भाइरल ठाउँ। ल लभ डाँडाबाट हामी निस्किँदैछौँ, चट्ट फर्किँदैछौँ। घुमिसक्यो, दामी छ। सधैँ पनि आएको, तर यो झन्डाले गर्दाखेरि ओभर दामी सुहाएको छ ठाउँ। जाउँ प्रेम, कि माथि त नजाउँ होला, तिम्रो टाउको दुख्यो भनेको होइन। ल साथीहरू, हामी चाहिँ लभ डाँडादेखि फर्किँदैछौँ।
के हो?
यो खै के हो यो थाहा भएन, यहाँ सूचना पार्टी रहेछ। बेलुका 7 बजेबाट प्रवेश निषेध गरिएको छ, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। कफी हाउस लभ डाँडा संरक्षण सम्वर्धन परिवार फुङलिङ नगरपालिका 7 नम्बर। सो देख्न सक्नुहुनेछ। कि अब हामी कफी खाउँ होला होइन? चट्ट कफी खाउँ। कहाँ खाउँ? यहीँ खाउँ, यहीँ पर कहाँ?
पर जाउँ, पर जाउँ, केटाहरूकोमा, केटाहरूकोमा उति त हो, उ त्यो ड्रमको मुनि।
हो हो, ओके। ल सो हामी फर्किँदैछौँ कफी हाउस। ल हामी अब यहाँ कफी पिउनको लागि हामी यो के होटल हो जाउँ, दाजुभाइ होटल। चट्टसँगले यहाँनिर हामी आइसकेका छौँ। कति मजाले आएछ भाइ कान्छा। कफी बनाइदिनु पर्यो नि। कफी चट्ट दामी छ। हाम्रो यहाँ अर्डर हुँदैछ।
भाइ, हामीलाई कफी तिनवटा दाइ।
कफी कतिवटा छैन छैन, बन्द छ, बन्द।
भिडियो चल्दैछ क्या? ए, हामीलाई तिनवटा कफी होइन, अनि चटपटे चाहिँ मिठो खालको, त्यो अरू के के हालेर मिठो बनाइदिनु न,
रङ कलर चाहिँ नहालिदिनु न, कलर नहाल्नु।
मिठो खालको बनाइदिनु ल। तर
होइन, दुईटा होला हौ, दुईटा खाऊ न त, दुईटै चटपटे।
ए दुइटा, ए यो रेसनलाई उ दिन्छु, हाफ मोमो एउटा चिकन।
हाफ मोमो एउटा, हाफले आउँछ, हाफ मोमो पनि मोमो जे भए पनि चिकनहरू छ।
यो रेसनलाई त्यही खुवाउनु पर्छ।
ल हामीलाई त्यही ल। यता पो रमाइलो छ जस्तो छ हौ बस्ने ठाउँ त। ए यहाँ बस्ने ठाउँ हो? ए म त तपाईँ पो बसिराख्नु भयो होला भनेको त। कफी घोट्दै हुनुहुँदो रहेछ, मिठो बनाएर दिनुहोस् ल हामीलाई। ल चट्ट अब हामी ओए ओए बाङ्गो बाङ्गो बाङ्गो।
घोटेरै हो, कफी घोटेरै हो यहाँ नि।
घोटेरै होला।
मेसिन ल्याएर मेसिनमा हाल्नुपर्छ।
ल ल फाइनली चाउमिन आयो। अब यसलाई खानुपर्ने हुन्छ। कस्तो छ प्रेम? खाउँ खाउँ, कस्तो रहेछ है।
नेट लगाऊ, एक प्लेट नेट लिएर आएको छु नि।
फुल आउँछ नेटवर्क।
निस्केन होइन, निस्केन।
ल फाइनल्ली खाजा मस्तसँगले खायौँ कफी हाउसमा, कफी खाइयो। अब हामी जान्छौँ, जाउँ होइन प्रेम? ल अब हामी जान्छौँ साथीहरू। आजको दिन पनि यत्तिकै बित्यो।